Beauty has no limits. Namaskar and warm welcome to all the listeners and viewers in another exciting episode of the show, Beauty Pageant Journey. This is Rosika Pokhrel. Today we have an international beauty pageant winner. She is Mrs. Tourism Ambassador 2020 World, Mrs. Silashma Hamal. आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रम ब्युटी प्याजेन्ट जर्नीमा।
नमस्ते।
First of all, I would like to congratulate you for winning Mrs. Tourism Ambassador 2020.
हजुर, thank you so much.
So कस्तो फिलिङ छ यहाँको अहिले?
खुसी छु एकदमै होइन, एक्साइटमेन्ट त भइ नै हाल्छ। खुसी छु, सबै दिदीबहिनीहरूसँग खुसी साट्न पाइरहेको छु। बिचमा 2-4 दिन अगाडिदेखि अलिकति बिरामी भएर अहिले रेस्टमा बसिरहेको छु अनि आज चाहिँ हजुरहरूसँग फेरि आएँ।
हजुर, आजकल केमा व्यस्त हुनुहुन्छ त यहाँ?
यही युट्युब च्यानलहरूमा इन्टरभ्यू दिन अनि अब सम्मान भन्यो है, त्यही हो।
हजुर, सो ब्युटी प्याजेन्टलाई चाहिँ यहाँले कहिलेदेखि बुझ्नुभयो र यो सेक्टरमा कहिलेदेखि लाग्छु भन्ने चाहिँ यहाँको सोच थियो त?
मोडलिङमा व्यस्त थिएँ भन्नाले अनि त्यसपछि बच्चाहरू भयो, बच्चाहरू जन्मिसकेपछि बच्चाहरूलाई टाइम दिनुपर्छ भनेर मैले त्यो सबै टोटल ग्याप गरेँ। 2018मा खालि त्यतिकै बसिरहेको थिएँ होइन, अनि ल यस्तो यस्तो ब्युटी प्याजेन्ट हुँदैछ, ब्युटिसियन नेपाल हुँदैछ, तपाईँ के गर्ने, जाने कि नजाने अनि भनेर मेरो एकजना दिजूले मलाई भन्थ्यो होइन, दिजूकै सपोर्टले जाऊ कि जाऊ भन्थ्यो। अनि दिजूले हुन्छ म विचार गर्छु नि त दिजू भन्ने म गएँ। अनि त्यहाँ हाम्रो कला सुब्बा, दिकपाल कार्कीजी अनि हिमानी सुब्बाहरू हुनुहुँदो रहेछ है, अनि अरू पनि देखेँ मैले साथीहरू। अनि ल म गर्छु त्यसो भए, यसमा पनि गर्छु भने मेहनत गरेँ, जितेँ। त्यसपछि मेरो चाहिँ स्टार्ट भयो।
पक्कै पनि। सो यहाँ प्रोफेसनली चाहिँ ब्युटिसियन हुनुहुन्छ।
हजुर, म ब्युटिसियन हो, तर मैले चाहिँ ब्युटी पार्लरहरू त्यस्तो चलाएको चाहिँ छैन।
सो यहाँले इन्टरनेसनल प्याजेन्टमा पनि नेपाललाई रिप्रेजेन्ट गरेर जानुभएको थियो होइन। सो मलेसियामा भएको प्याजेन्टमा चाहिँ यहाँले चाहिँ नेपालको नाम राखेर होइन यहाँले प्याजेन्ट जितेर आउनुभयो। सो अनुभव चाहिँ कस्तो रह्यो त यहाँको?
अनुभव त्यहाँको सेयर गर्नुपर्दाखेरि एकदमै राम्रो भयो। यहाँबाट नेपालबाट जाँदाखेरि टेक्निकल प्रब्लमहरू कति धेरै आएको थियो है। डिसेम्बरमा हामी यहाँबाट जानुपर्ने टिकट लिइसकेको थियो, तर भिसा नै लागेको थिएन, यति धेरै टेक्निकल प्रब्लम आयो है। अनि लास्ट आवरमा आएर ल तपाईँहरूको भिसा लाग्यो भन्दाखेरि गएँ। यस्तो हतारले यस्तै हतारले गयौँ हामीहरू। जाँदाखेरि उता पुगिसकेपछि राम्रो अर्गनाइजर टिमले एयरपोर्टमा आउनुभएको थियो लिन, राम्रो भयो उता गएर।
इन्टरनेसनल प्याजेन्टमा जानको लागि धेरै टेक्निकल कुराहरू हुन्छ जुन यहाँले भन्नुभयो, प्रब्लमहरू पनि फेस गरेँ भनेर होइन।
एकदमै फेस गरेँ मैले।
हजुर, सो स्पोन्सरसिपको पनि कुराहरू हुन्छ होइन, स्पोन्सर बिना त गाह्रो पर्छ निकै नै। सो कसरी म्यानेज गर्नुभयो यहाँले सबै कुरा चाहिँ?
सबै स्पोन्सरको कुरा गर्नु पर्दाखेरि अब उषा दिजूले मलाई सपोर्ट गर्थ्यो अनि गोमा दिजूले सपोर्ट गर्थ्यो है, त्यही हो। अरू त अब अरूबाट चाहिँ भएन, मैले अरूलाई भन्दा नि भनेन। हाम्रो त्यही भने नि टेक्निकल प्रब्लमले गर्दा भन्दा मैले अरूलाई सेयर कतिलाई सेयर गरेन कि म यस्तो जाँदैछु, हाम्रो स्योर नै थिएन। त्यो अघिल्लो 2 दिन अगाडि हाम्रो भिसा रिजेक्ट गर्दा भएर अनि हाम्रो जाने नजाने स्योर नै थिएन, त्यही भएर मैले धेरैलाई चाहिँ भनेन।
सो फाइनेन्सियली चाहिँ कतिको स्ट्रङ हुनुपर्ने रहेछ आफू इन्टरनेसनल प्याजेन्टमा जानको लागि चाहिँ?
अब ड्रेसहरू हो मेन कुरा होइन, ड्रेसहरू चाहिन्छ। ड्रेसहरूको लागि चाहिँ सबै उषा दिजूले मलाई सपोर्ट गरिसकेको थियो, गोमा दिजूले सपोर्ट गरिसकेको थियो। मेन चाहिने भनेको ड्रेसहरूको लागि हो। अब टिकट सिकट यताउता भनेको त आफ्नो पर्सनल खर्चमै जानुपर्छ। हजुर, उता गइसक्दाखेरि उतैको अर्गनाइजर टिमले सबै खानेपिने बस्ने सबै उहाँहरूले नै गर्नुपर्छ।
म्यारिड भइसकेपछि दुईवटा फ्यामिली हुन्छन् होइन, फ्यामिलीमा चुनौतीहरू धेरै आइपर्छन्। सो यहाँले फेस गर्नुभएको त्यस्तो चुनौतीहरू के के थिए र कसरी सामना गर्नुभयो त यहाँले?
मिलाइरहेको छु म। बिहान 5 बजे उठेर बच्चाहरूलाई एउटा कलेज जान्छ, एउटा स्कुल जान्छ, अनि त्यसको साथसाथै मसँग छोरीहरू छ, छोरीहरूलाई रेडी गरायो सबै चिजमा होइन, मिलाएरै लगिरहेको छु। घर फ्यामिली सबै अनुशासित छ बच्चाहरू। त्यसपछि अनि 9 बजेसम्म 9:30 बजीसम्म मैले घरको फ्यामिलीहरूलाई सब टाइम दिन्छु। 9 बजेपछिको अनि बेलुकाको अब 8 बज्छ 9 बज्छ म आफूलाई टाइम दिन्छु त्यो बेला चाहिँ।
हजुर, सो छोरीहरू भन्नुभयो,
छोरीहरू चाहिँ मेरो हाम्रो कैलालीबाट मैले लिएर आएको, उनीहरूको बुवा चाहिँ हुनुहुन्न, आमा चाहिँ मानसिक सन्तुलन गुमाएको। अब कसैले उनीहरूको फ्यामिलीहरू, अरू फ्यामिलीहरू जस्तै मामाहरू कसैले पनि बच्चीहरूलाई सपोर्ट गरेका थिएन। एकदमै दयनीय अवस्था थियो। मैले लिएर आएँ, मसँगै छ नानीहरू, एउटा अहिले 6मा पढ्दैछ, एउटा युकेजीमा पढ्छ नानी। अहिले एउटा जागिर लागिसक्यो।
सो कतिको खुसी लाग्छ सामाजिक कार्यमा पनि यहाँ उत्तिकै इन्भल्भ हुनुहुँदो रहेछ होइन? सो बिस्तारै गर्दै हुनुहुन्छ आफूले आफ्नो क्षमता भएअनुसार।
हजुर,
सो कतिको खुसी मिल्छ यो कुराले?
आत्मसन्तुष्टि है, खुसी नै छु, मिल्छ, खुसी मिल्छ। अनि उनीहरूलाई फिल नै छैन कि मैले अब मैले अहिले हजुरहरूलाई इन्टरभ्यू दिँदाखेरि मात्र मैले भनेको छु, नभए उनीहरूलाई थाहा नै छैन कि मैले नै जन्माएको उनीहरूलाई त्यो छ कि।
फर्दरमोर सिलस्मा हमाल चाहिँ मोडलिङ र ब्युटी प्याजेन्ट क्षेत्रमा चाहिँ नयाँ नाम होइन, होइन? सो यहाँले चाहिँ मोडलिङलाई नै कन्टिन्यू दिनुहुन्छ कि प्याजेन्टमै रहनुहुन्छ त?
मलाई चिनाएकै नै यो मोडलिङ क्षेत्रबाट म चिनेको, म यसलाई त छोड्न सक्दिनँ, छोड्दिनँ यसलाई, म छोड्दिनँ यसलाई होइन। तर यो क्षेत्रमा, मोडलिङ क्षेत्रमा आउने दिदीबहिनीहरूलाई चाहिँ म यसमा सपोर्ट चाहिँ गर्छु। म छोड्दिनँ, अहिले तुरुन्तै छोड्दिनँ, हजुर कन्टिन्यू गर्छु।
कन्टिन्यू गर्नुहुन्छ। सो कस्तो खालको म्युजिक भिडियो या भनौँ मुभी पनि गर्नुभएको छ यहाँले?
मुभी गरेको छैन, हजुर म्युजिक भिडियोहरू गरेको
म्युजिक भिडियोजहरू गर्नुहुन्छ। सो कस्तो खालको म्युजिक भिडियोजहरू चाहिँ यहाँ प्रिफर गर्नुहुन्छ त?
मैले अहिलेसम्म सबै स्याड सङहरू गरेको छु है अहिलेसम्म। जस्तै तिजको गीत त अब नाच्ने गाउने नै भइहाल्छ, अब त्यो बाहेक मैले अहिलेसम्म स्याड सङहरू गरेको छु।
प्रोफेसनली यहाँ त ब्युटिसियन हुनुहुन्छ, सो तर ब्युटी पार्लर छैन यहाँको, त्यो फलो गर्नुभएको छैन। सो कसरी ब्युटिसियन भन्न सकिन्छ त?
पार्लर चलाएको, पार्लर पनि चलाएँ मैले होइन। अनि त्यसपछि अब घरमा म अहिले एक्लै छु, घरमा म एक्लै छु, नानीहरू छ, बच्चीहरू छ, फुच्चीहरूलाई हुर्काउनु पर्यो। अनि अहिले पार्लर खोलेर बसेँ भने मैले पार्लरलाई मात्र टाइम दिनु पाउँछु, मैले बच्चा बच्चीहरूलाई पनि टाइम दिनु नपाउने, मैले आफूलाई पनि टाइम दिनु नपाउने। अनि त्यही भएर मैले पार्लर चलाएको छैन। पार्लर नचलाएर पनि केही छैन, मैले दुःख पाएको दिदीबहिनीहरूलाई त ट्रेनिङहरू त दिलाइरहेको छु नि त।
पक्कै पनि।
हजुर,
सो यहाँ आफै ब्युटिसियन पनि हुनुहुन्छ होइन? सो ब्युटिसियन नेपाल 2018 को विनर हुनुहुन्छ। ब्युटी टिप्स हामीलाई दिनुपर्दा यहाँले कसरी दिनुहुन्छ त?
अहिले जाडो महिना छ, जाडो महिना भएको भएर बेलुका सुत्ने बेला चाहिँ सबैले होइन नाइट क्रिमहरू लगाएर सुत्ने। अनि भ्यासलिन, मैले त भ्यासलिन युज गर्छु, भ्यासलिन युज गर्ने, अब प्रशस्त पानीहरू खाने, अनि आफ्नो स्किनको उ गर्ने, केयर गर्ने। मैले चाहिँ ब्युटिसियन कोर्स चाहिँ मैले ब्याङ्ककको एसएमएमा गरेर आएको, मैले त्यहाँ सिकेर आएँ। मैले 1 इयर्सको गर्ने भनेर गएको थिएँ। अनि जाँदै मैले त्यहाँ जाँदै जस्तै जाने आउने गरेर आउँछु, गएको बेला 1 हप्ता 2 हप्ता गरेर आउँछु मैले।
हजुर, कोर्स अपग्रेड भएसँगै यहाँले ट्रेनिङहरू चाहिँ लिइराख्नु भएको छ।
हजुर हजुर हजुर
अलिकति हामी यहाँको बाल्यकालतर्फ जाउँ होइन, यहाँ कहाँ जन्मिनु भयो र यहाँको बाल्यकाल चाहिँ कस्तो बित्यो त?
म जाजरकोटमा जन्मेको होइन। अनि बुवाहरू पछि नेपालगञ्ज हुँदै बर्दियाबाट 40 सालको बाढीमा चाहिँ हाम्रो सबै बगाइदिएको थियो। अनि त्यसपछि होइन बर्दियामा बस्नु हुँदैन, कर्णाली नदीले यस्तो गर्छ भनेर पछि बुवा मुवाहरू उता कैलालीको जोशीपुर भन्ने ठाउँमा उतै बसाइ सर्छ्यो। म बाल्यकाल त अब मेरो अनि मुवा बुवाहरूसँग बसेन, म मेरो हजुरआमाको घरमा बसेर पढेँ। रमाइलै भएको थियो, अब राम्रैसँग बित्यो। म एक्लै छोरी थिएँ। अनि अब बाल्यकालमै बिहा भयो।
कति वर्षको उमेरमा विवाह गर्नु?
राम्रै 16 वर्ष, अब 16 वर्ष भनेको बाल्यकाल त हो नि होइन, 16 वर्षमै बिहा भयो।
हजुर, पक्कै पनि।
हजुर, बुवा बिरामी होइसिन्थ्यो, अनि त्यही त हो, म एक्लै छोरी, अनि छोरी बिग्रिन्छ कि या हुन्छ, मुवाको दिमागमै त्यही बसेको।
हजुर, के कारण थियो?
अनि दिनुपर्छ है, कोही माग्न आयो भने दिनुपर्छ, दिनुपर्छ, छोरी एक्लै छोरी छ, दिइहाल्नुपर्छ, बिहा गरिदिइहाल्नुपर्छ भन्ने। अब 11 वर्षको थिएँ म, 11 वर्षदेखि मुवाको दिमागमा त्यो थियो कि। अनि कोही मान्छेहरू आयो भने मेरो छोरीको बिहाको कुरा चलाइस्यो न भन्ने मुवाले है। अनि हुँदा बुवाले सपोर्ट गर्छिन्थ्यो, हुँदैन हुँदैन, छोरी सानै छ, गर्नु हुँदैन यस्तो भन्दा भन्दै लास्टमा बुवालाई क्यान्सर भयो। अनि एक्लै छोरी, मैले छोरीको बिहा गरेको हेर्न चाहन्छु भनेर, अनि त्यही भएर मेरो छिटै सानै उमेरमा बिहा भएको।
सो विवाहपछि नि यहाँले आफ्नो करियर चाहिँ रोक्नु भएन, पढ्नुभयो त्यसपछि पनि।
हजुर पढेँ। अनि सपोर्ट, एकदम सपोर्ट थियो घरबाट, मलाई सपोर्ट थियो। अहिले पनि पढ, अहिले पनि पढाइलाई चाहिँ अगाडि लग्नुपर्छ भनेर सपोर्ट गर्छिन्छ सबैले।
सो फ्यामिलीको सपोर्ट धेरै भएकै कारणले आज यहाँ हुनुहुन्छ।
हजुर हजुर।
सो सानो हुँदा हरेक बच्चाको केही न केही एम हुन्छ होइन, यहाँको चाहिँ के एम थियो, यहाँ के बन्छु जस्तो लाग्थ्यो यहाँलाई?
सानो हुँदाखेरि जहिले नि एउटै कुरा थियो कि म ठुलो भएपछि म हिरोइन बन्छु। मेरो मुवा बुवाहरूको फिल्म हल थियो कि गाउँमा, अनि जहिले नि म हिरोइन बन्छु, म हिरोइन बन्छु भन्ने त्यही थियो मेरो बाल्यकालमा सपना। अरूको चाहिँ पाइलट बन्ने, इन्जिनियर बन्ने, डक्टर बन्ने भन्थ्यो। म कहिले पनि म चाहिँ हिरोइन बन्ने, हिरोइन बन्ने, म हिरोइन बन्ने, मोडलिङ गर्छु, म हिरोइन बन्छु भन्ने त्यही थियो सपना।
पक्कै पनि। सो गाउँले परिवेशमै यहाँको बाल्यकाल चाहिँ बित्यो।
धनगढीमा हुर्केको म, धनगढीमा म मुवा बुवाहरूसँग।
हजुर।
अब गाउँ भन्नाले अब एकदमै गाउँ नै पनि होइन, धनगढी भने सहरै हो। हामी सब म सहरमै हुर्केको, म धनगढी सहरमा।
सहरमै। ए हजुर हजुर। यहाँका अरू रुचिहरू के के छन् त?
रुचिहरू म बच्चाहरूसँग रमाउँछु, म प्रायः जसो म बच्चाहरूसँग रमाउँछु। अनि अब खाना पकाउँछु है, अनि बच्चाहरूसँग भएको बेला उनीहरूलाई पकाएर खुवाउँछु, घुमाउनु लिएर जान्छु, त्यही हो।
सो कहिले एउटा चाइल्ड होम खोल्ने भन्ने सोच छ?
मैले भने नि म 4-5 वर्ष यतातिर टाइम दिनै सक्दिनँ। त्यो मुखले मात्र बोलेर हुँदैन। मसँग जुन छोरीहरू छ, मैले योभन्दा अगाडि पनि 3जना छोरीहरू पालेको थिएँ मैले। 3जना छोरीहरूमा उनीहरूको सबैको राम्रो ठाउँमा बिहाबरू गरिदिएँ, राम्रै छ उनीहरूको। अहिले पनि मलाई मम्मी भनेर सम्झेर आउँछन्। अनि अहिले मसँग अहिले 3टा नानीहरू छ, 3जना छोरीहरू छ। यिनी 3जना छोरीहरूलाई जबसम्म मैले हुर्काउँदैन, यिनीहरूलाई राम्रो वातावरणमा हुर्काउँदिनँ, यिनीहरूको आफ्नो उनीहरूको खुट्टामा उभ्याउँदैन, मैले अरूलाई चाहिँ ल्याएर गर्दिनँ होला अहिले तुरुन्तै। पहिला यिनीहरूको सेटल गराउँछु अनि बल्ल सोच्छु।
फर्दर मोर पास्टमा गरेको केही कामको यहाँलाई पश्चाताप छ अहिलेसम्म
बिहा अहिले गर्नुपर्ने रहेछ, अलि छिटै भएछ कि भन्ने त्यो चाहिँ बच्चै थिएँ, त्यो सोच्ने नै सोच्दै सोचेन कि अब बुवा बिरामी भइसिन्थ्यो, अब बुवालाई ठिक भइहाल्छ कि भनेर हतारमा निर्णय गरेँ होइन। बिहा चाहिँ अलि ढिला गर्नुपर्ने रहेछ, त्यसमा त्यो फिल हुन्छ बिहाको चाहिँ अलि ढिला।
भन्ने कहिलेकाहीँ फिल हुन्छ? हजुर,
हुन त दुःख पाएन मैले होइन, दुःख दिसेन, त्यही पनि मलाई चाहिँ त्यो लाग्छ कि बिहा अलि ढिला गर्नुपर्ने रहेछ, आफू परिपक्व भइसकेपछि गर्नुपर्ने रहेछ, त्यो चाहिँ लाग्छ।
त्यो चाहिँ फिल हुन्छ हजुरलाई। सो अहिले भ्रमण वर्ष 2020 चलिरहेको छ होइन, यहाँको टाइटल पनि त्यही रिलेटेड छ होइन, मिसेस टुरिज्म एम्बेसडर 2020 यहाँले जितेर आइसक्नु भएको छ। सो यहाँको आफ्नो पर्सनल तर्फबाट या भनौँ कसरी के गर्न सकिन्छ जस्तो लाग्छ यस भ्रमण वर्ष 2020लाई सफल पार्नको लागि चाहिँ?
मिसेस टुरिज्म एम्बेसेडर वर्ल्ड मैले जितेर आएँ होइन। रिलेटेड छ नि त अहिले हाम्रो ठ्याक्कै भ्रमण वर्ष पनि अहिले नेपाल सरकारले चलाइरहेको छ। संसारको कुना काप्चामा हाम्रो सरकारले, नेपाल सरकारले हामीले चाहिँ भ्रमण वर्ष यसरी मनाइरहेछौँ भनेर प्रचार प्रसार गर्नुपर्यो। अनि जस्तै अब टुरिस्टहरूलाई 20 लाख टुरिस्टहरू नेपाल 2020मा भित्राउने लक्ष्य राखेको छ। टुरिस्टहरूलाई ल्याएर एयरपोर्टदेखि हामीले सुरक्षा दिन सक्नुपर्छ। अनि राम्रो खानपिनको बन्दोबस्त, राम्रो होटलको सबै चिजको बन्दोबस्त नेपाल सरकारले सुनिश्चित गर्नुपर्छ। र नेपाल त अहिले त गन्तव्य स्थल पनि बन्दैछ नि त टुरिस्टहरूको लागि। अनि सबैतिर प्रचार प्रसार चाहिँ गर्नुपर्छ, मलाई त्यो लाग्छ।
सो यहाँको पर्सनल तर्फबाट चाहिँ के गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
पर्सनल तर्फबाट अब नेपाल टुरिस्टहरूलाई सकेसम्म होइन, टुरिस्टहरूलाई मात्र नभएर नेपालकै पनि त छ नि त, आन्तरिक पर्यटकहरू पनि छ होइन। आन्तरिक पर्यटकहरूलाई पनि कतिजनालाई भ्रमण वर्ष भनेको थाहा छैन कि, उहाँहरूलाई पनि यस्तो हो है भनेर हामीले चाहिँ प्रचार प्रसार गर्न गर्यो र बुझाउन सक्यो भनेपछि त बाहिर टुरिस्टहरूलाई भन्दा पनि हामीले आफ्नै नेपालीहरूलाई बुझाउनुपर्छ। म त्यो बुझाउन चाहन्छु होइन, मैले बुझाइ पनि रहेको छु। जस्तै मलेसियाको कोटा किनाबालु सहरमा भएको थियो हाम्रो, नेपाल सरकारले अहिले 2020लाई भ्रमण वर्ष भनेर मनाइरहेको छ, तपाईँहरू पनि हाम्रो देश नेपालमा आउनुहोला भने हाम्रै साथीहरू कतिजना ब्युटी प्याजेन्टमा भाग लिन आउनुभएको मिसेसहरूलाई पनि भने है, मैले आफूले जानेको सकेको मैले गर्ने त्यही हो।
उहाँहरू कतिको पोजिटिभ हुनुहुन्थ्यो त?
कतिजनालाई थाहा छैन होइन, नेपाल पनि ठाउँ छ भन्थ्यो, माउन्ट एभरेस्ट भने सबैले चिन्दो रहेछ कि, अनि नेपाल भनेर कमै मात्रले चिन्ने। अनि नेपालमा माउन्ट एभरेस्ट छ घुम्ने ठाउँ लायक होइन, जस्तै मनाङ मुस्ताङहरू छ, रारा छ, नेपालको एकदमै फेमस फेमस ठाउँहरू छ, अनि आउनुहोला तपाईँहरू घुम्नुहोस् होइन। हामी सुरक्षाको हामीहरू जिम्मेवारी हामी लिन्छौँ, तपाईँहरूलाई खानेपिने बन्दोबस्त सबै राम्रो ठाउँमा हुन्छ भनेर त्यसरी भनेर चाहिँ आएको छु र भन्न पनि चाहन्छु म सबैजनालाई विश्वास दिलाउन चाहन्छु कि नेपाल सरकारले भ्रमण वर्ष मनाइरहेको छ होइन।
यहाँले जे होस् विश्वास दिलाउनु।
अब एकदम निश्चित पनि सुरक्षादेखि लिएर हरेक कुराहरूमा चाहिँ राम्रो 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 गर्छ नेपाल सरकारले होइन। म सबैलाई चाहिँ यही भन्न चाहन्छु।
मेन्स्ट्रुअल ट्याबुजकोहरू कुराहरू पनि छन् होइन। अहिले चाहिँ ठाउँ ठाउँमा छाउगोठहरू भत्काइरहेको छ, नष्ट गरिरहेका छन्, तर छाउगोठ नष्ट पारिएकै कारणले चाहिँ छाउपडी प्रथा पनि अन्त्य हुन्छ जस्तो लाग्छ यहाँलाई?
नेपालमा मुखले बोल्नेहरू धेरै छ के, जस्तै मेरो घर पनि सुदूरपश्चिमको डोटीमा हो होइन। अनि मेरो माइती घरमा पनि मेरो 7 दिन नहुन्जेसम्म त्यो घर अहिले पनि त्यो 7 दिन नहुन्जेसम्म छुन दिसिन्न कि, तर म सबैतिर गइदिन्छु कि, कुलदेवताको थान छ म गइदिन्छु कि, त्यही नजिकै गइदिन्छु, खै त मलाई केही पनि हुँदैन त। अनि त्यो खालि त्यो एउटा पहिल्यैदेखिको त्यो रीतिरिवाज हो नि, त्यही हो। तर चाहिँ बिस्तारै बिस्तारै चाहिँ हट्दै जान्छ। यो शिक्षाको कमी हो, सबभन्दा ठुलो यो शिक्षाको कमी हो। सबैजना शिक्षित भयो, अब पहिलाको तुलनामा त अहिले धेरैजना शिक्षित हुँदै गएको छ। र हामीले यस्तो बार्नु हुँदैन भनेर कति ठाउँमा त छाउगोठहरू भत्काइएको छ नि। बिस्तारै परिवर्तन हुन्छ, बिस्तारै हुन्छ, तर मुखले मात्र बोलेर साध्य छैन, त्यो बिस्तारै परिवर्तन चाहिँ हुन्छ। परिवर्तन गराउने भनेको कसले? तपाईँ हामीहरूले गराउनु त हो नि।
पक्कै पनि।
हजुर
भनेपछि मेन्टालिटीमा चेन्ज भयो भने चाहिँ चेन्जेसहरू देख्न सकिन्छ।
हजुर, शिक्षाको कमी हो यो। शिक्षा मेरै, मैले भनिहालेँ नि, मेरै घरमा अब म नछुने भएको बेला मैले कहिलेकाहीँ भन्दिनँ कि, मैले अब सासूलाई पनि छोइदिन्छु, गोठमा पनि छोइदिन्छु, गाई पनि छोइदिन्छु, सबै पानी धारा पनि छोइदिन्छु, खै त उहाँहरूलाई केही पनि भन्दै हुँदैन। अनि जस्तै म बाहिर सरेको छु, मैले उहाँहरूलाई भनेँ भने अनि केही बाइचान्स छोइयो भने चाहिँ उहाँहरू बिरामी हुन्छ कि। त्यो खालि त्यो मानसिक त्यो भ्रमण के अरे के भन्छ नि, त्यो भ्रम, मानसिक भ्रम के उहाँहरूको, अनावश्यक त्यो सोची सोचिकन त्यस्तो भएको के, खै म त छोइदिन्छु त अनि केही पनि हुँदैन, नभनिकन म बाहिर सरेछु भन्दिनँ कि कहिलेकाहीँ म, अनि छोइदिन्छु, खै उहाँहरूलाई केही पनि हुँदैन।
त्यही त, मेन्टालिटीको मात्र कुरा हो। पक्कै पनि।
सबै यो छ नि, यो सबै शिक्षाको कमी हो यो।
पक्कै पनि। सिरियस कुराहरू पश्चात अब पनि हाम्रो कार्यक्रममा ऱ्यापिड फायर राउन्ड छ, जहाँ चाहिँ म तपाईँलाई केही क्वेसनहरू गर्छु अनि यहाँले चाहिँ त्यसको आन्सर अलिक छिटो छिटो दिनुपर्ने हुन्छ। मेरो पहिलो प्रश्न छ, यहाँलाई कुनै एउटा सुपर पावर पाउनु भएको भए चाहिँ त्यो के हुने थियो?
सुपर पावर यदि मैले पाएको भए के गर्ने थियो होला, मैले के चेन्ज गर्ने थियो होला होइन, यस्तो चेन्ज गर्ने थियो होला, यो नेपालको गन्दगी राजनीतिक चाहिँ म तुरुन्तै चेन्ज गरिदिन्थेँ होला।
कोही मानिसलाई यहाँले सुरुमा देख्ने बित्तिकै चाहिँ उहाँको चाहिँ के नोटिस गर्नुहुन्छ त?
त्यो त हेर्ने तरिका हो होइन, हेर्ने तरिका हो। कोही चाहिँ आहा जस्तो लाग्छ, अनि आहा कस्तो राम्रो जस्तो लाग्छ होइन, त्यही हो।
आफूले आफूलाई 10मा कति रेट गर्नुहुन्छ, कति दिनुहुन्छ 10मा?
10मा मैले आफूले आफूलाई त 10 दिने नि।
कन्फिडेन्ट। यहाँको फेभरेट फुड?
मलाई सबै चिज मनपर्छ है, सबै यो मन परेन भन्ने नै हुँदैन मलाई। म चाहिँ थारू गाउँमा हुर्केको भएर, हुन त मान्छेहरूले अहिले पिज्जा सिजा भन्छ, के के भन्छ, के के भन्छ, म थारू गाउँमा हुर्किया भएर मलाई चाहिँ थारूहरूले बनाएको चटनी मनपर्छ मलाई चाहिँ।
ओहो, सो
त्यही भएर मेरो फेभरेट फुड चाहिँ त्यही हो।
ए हजुर, sun or rain?
Rain मनपर्छ एकदमै।
Your go to place?
Pokhara.
Favourite celebrity? हजुर।
नेपालको करिश्मा दिजु।
कुन कलर चाहिँ यहाँलाई एकदम सुट गर्छ जस्तो लाग्छ?
येल्लो। येल्लो।
यहाँको स्ट्रङ पोइन्ट यहाँलाई के जस्तो लाग्छ त?
आत्मविश्वास होइन
Do you have any pets?
छ मेरो पग,
ए हजुर। Your source of inspiration?
मेरो family।
With that we concluded rapid fire round. यहाँले ऱ्यापिडली आन्सर दिन पनि ट्राई गर्नुभयो। मुभिङ फरवर्ड, यहाँले चाहिँ महिला सशक्तिकरण या भनौँ वुमेन इम्पावरमेन्ट टर्मलाई चाहिँ कसरी बुझ्नु भएको छ या कसरी लिनुहुन्छ त?
नेपालको परिवेशमा हेर्दाखेरि सबभन्दा पनि अब पुरुष प्रधान देश छ नि त हाम्रो देशमा, तर पुरुषहरूले चाहिँ कहिले पनि महिलाहरूलाई दबाएको त्यस्तो मलाई लाग्दैन, किनकि मेरो फ्यामिलीमा त्यो छैन। अनि मैले लाग्दैन महिलाहरूले नै महिलाहरूको कुरा काटेको धेरै छ। अनि अघि पनि भनिसकेको छु मैले, शिक्षाको कमी होइन, हरेक महिलाहरूलाई चाहिँ हामीले शिक्षामा व्यावसायिक रोजगारहरू नेपाल सरकारले व्यावसायिक रोजगारहरू दिलायो भने चाहिँ महिलाहरू स्ट्रङ हुन्छ होइन। अनि अब 50 पर्सेन्ट चाहिँ गराउनुपर्छ कि 33% मात्र छ नि त अहिले। अनि 50-50 गरिदियो भने महिलाहरू त्यस्तै स्ट्रङ भइहाल्छ। अब सशक्तिकरण भन्नाले महिलाहरूको कति त आवाजहरू पनि लुकेका छन् होइन, दबाएको छ। अब महिलाहरू सबैजना महिलाहरू एकजुट भएर अगाडि बढ्यो भने अवश्य पनि अगाडि बढ्छन् अनि यसरी नै चेन्जेस हुने त हो नि।
फर्दरमोर, अब आउने मिसेस टुरिज्म एम्बेसडरको कन्टेस्टेन्टहरूलाई चाहिँ यहाँले के मेसेज दिन चाहनुहुन्छ?
धेरैजना हाम्रो दिदीबहिनीहरू इच्छा शक्ति मन भएर पनि आउनु सक्नुभएको छैन होइन। कारणहरू आफ्नै हुन्छ, सबै हुन्छ होइन। आर्थिक अवस्थाले कोही पछि परिराख्नु भएको छ, कोही फ्यामिली सपोर्ट नभएर पछि परिराख्नु भएको छ। जस्तै ब्युटी प्याजेन्टहरूमा आउने चाहने दिदीबहिनीहरूले चाहिँ सबैभन्दा पहिला आफ्नो फ्यामिलीहरूलाई चाहिँ विश्वास दिलाउन सक्नु पर्यो। फ्यामिली सपोर्ट त चाहिन्छ नै चाहिन्छ। जस्तै अब आर्थिक अवस्था कमजोर भएको दिदीबहिनीहरू, त्यसो कोही दिदीबहिनीहरू आउनु चाहनुहुन्छ भने चाहिँ मैले आफूले सक्दो सहयोग गर्छु होइन। मेन कुरो चाहिँ फ्यामिली सपोर्ट नै भएर आउनुपर्छ।
अब पनि हामी कार्यक्रमको अन्त्यतिर छौँ। सो अहिले टेलिभिजन हेरिराख्नु भएको भ्युवर्सलाई, यहाँको फ्यामिली फ्रेन्ड्सलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ यहाँले?
सबैलाई मैले के भन्न चाहन्छु भनेको म पनि एकजना महिला हो होइन। ब्युटिसियन नेपाल 2018 को विजेता पनि हो म। अनि त्यसपछि म मोडलिङ क्षेत्रमा पनि आबद्ध छु र यस्तै यही क्रममा म इन्टरनेसनल ब्युटी प्याजेन्टमा गएँ। म आखिर महिलाहरूले साथ सपोर्टहरू सबैको पायो भने चाहिँ के गर्न सक्दैन होइन। मैले त्यो प्रुफ गरेर आएको छु। मलाई दिजूहरूको, मेरो आदरणीय दिजू गोमा दिजूको सपोर्ट थियो, उषा दिजूको सपोर्ट थियो, फ्यामिलीको सपोर्ट थियो, म गएँ। अनि र दिदीबहिनीहरूलाई मैले आफूले जुन ताज जितेर आएको छु नि सम्पूर्ण मेरो नेपाली दिदीबहिनीहरूलाई समर्पित गर्न चाहन्छु। अनि सबैले मलाई यसरी माया गरिदिनु होला होइन। मैले आफूले सक्दो सहयोग म दुःख पाएको दिदीबहिनीहरूलाई चाहिँ म गर्नेछु। अनि यही हो मेरो भनाइ चाहिँ।
Thank you so much for coming.
Thank you, नमस्ते।
Mrs Silasma हमालसँगको यस रमाइलो कुराकानी पश्चात अब भने हामी कार्यक्रमको अन्त्यतिर छौँ। अर्को हप्ता यसै समयमा भेट्ने बाचा गर्दै म रोजिका र मेरो entire beauty pageant journey team यहाँहरूबाट बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोला NTV plus. Till then take care, bye.